दर्शकवृन्द नमस्ते। तपाईँ मेरो फेसबुक पेज, त्यस्तै गरी इलाका खबरको युट्युब च्यानल लगायत सम्पूर्ण प्लेटफर्महरूमा आजको अपडेटिङको बारेमा मैले देखाइ पनि रहेको छु र आज देशमा आम नागरिकहरू त्रसित पनि भएको अवस्था छ। यो मानेमा कि अहिले काठमाडौँका सडकहरूमा राता र कतिपयले नेपालको झन्डा पनि बोकेर अहिले राजतन्त्रको पक्षमा र राजा बिउताउने पक्षमा राजावादीहरूको जुलुस चलिरहेको छ। जुलुस मात्र चलेको छैन, त्यहाँ तोडफोड, आन्दोलन, आगजनी लगायत कतिपय आम नागरिकहरूको घर समेत जलाइएको छ। भने भृकुटी मण्डपमा गणतन्त्र पक्षधरहरू अर्थात् समाजवादी मोर्चाले कार्यक्रम गरिरहेको छ, त्यहाँ उपस्थित भएका छन् र समाजवादी मोर्चामा आबद्ध दलका नेताहरूले सम्बोधन पनि गरिरहेका छन्। यसै बीचमा अहिले काठमाडौंको पछिल्लो अवस्था के छ, त्यसलाई कसरी हेरिराख्नु भएको छ र आज वर्षौंदेखि आन्दोलन, युद्ध र समर्पण त्याग गरिरहेका नागरिकहरू फेरि पनि आन्दोलन, फेरि पनि व्यवस्था परिवर्तनका लागि लड्नुपर्ने हो। यसै विषयमा रहेर अपडेटिङसँगै उहाँको महत्त्वपूर्ण विचार समेट्ने प्रयास गरिरहेको छु। स्वतन्त्र पत्रकार, लेखक र विश्वास खड्का थोकी काठमाडौँबाट जोडिँदै हुनुहुन्छ। विश्वासी, आजको यो विशेष कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
Thank you Sajjanji.
र सबैभन्दा पहिला चाहिँ आज काठमाडौंको अवस्था के छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
धन्यवाद सज्जनजी, तपाईँले कोरियामा बसेर पनि नेपालको राजनीतिमाथि, नेपालको पछिल्लो अवस्थामाथि एकदमै चासो राखिरहनु भएको छ। परदेशमा रहेर पनि यो लेभलको चासो राखेकोमा तपाईँलाई धेरै धेरै thank you भन्न चाहन्छु। र हामी सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ र सङ्घीय गणतान्त्रिक मुलुकमा चाहिँ हरेक व्यक्तिलाई आफ्नो क्रियाकलाप गर्न, सङ्गठन खोल्न, आन्दोलन गर्न, सडकमा निस्किन, चित्त नबुझेको कुरामा बोल्न, विरोध गर्न हरेक नागरिक र हरेक संस्थाहरू स्वतन्त्र छ। यही स्वतन्त्रताको फाइदा राजावादी सङ्गठनहरूले पनि उठाइरहेको छ, ताकि राजावादी सङ्गठनहरूले यो बुझ्नुपर्छ नि राजतन्त्रको अवस्था हुँदा चाहिँ यसरी आन्दोलन गर्न अथवा सभा समारोह गर्न अथवा निश्चित व्यक्तिहरू भेला हुन पनि बन्देज गरिएको थियो। र
नेपाल छ सबैभन्दा सुन्दर शासन व्यवस्था भनेर भनिन्छ गणतन्त्रलाई, भने त्यो व्यवस्थालाई फेरि ढालेर राजतन्त्र ल्याउनुपर्छ भन्ने अवस्था सिर्जना गर्न त केही न केही हाम्रो राजनीतिक दलहरू, मूलधारका राजनीतिक नेताहरू हुनुहुन्छ, उहाँहरूले केही न केही गल्ती गर्नु भएको छ वा उहाँहरूको कारणले आज जुन देशमा जुन अवस्था देखिरहेको छ, राजावादीहरू फेरि जुर्मराउने अवस्था देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? के
नेपाली जनताहरू आक्रोशमा पुगिसकेको छैन र नेपाली जनताहरू एउटा खालको निराशामा बाँचिरहेको स्थिति छ। गणतन्त्रले मान्छेहरूलाई के स्वतन्त्रता दिएको छ भने सपनाहरू देख्ने स्वतन्त्रता दिएको छ र त्यो सपनाहरू चाहिँ उनीहरूले पुरा गर्न पाएका छैनन् र उनीहरूले अपेक्षा गरे अनुसारको परिणाम चाहिँ पाइरहेको छैनन्। यद्यपि एउटा कुरा चाहिँ दुःखको साथ भन्नुपर्छ कि गणतन्त्र आइसक्दा पनि निश्चित नेताहरूमा व्यक्तिले शासन गर्ने जुन प्रक्रिया थियो त्यो शासन प्रक्रियाबाट त्यति धेरै माथि उठ्न नसकेको हो कि भन्ने एउटा चाहिँ भान हुन्छ। तर यो गणतन्त्रमा जसरी मान्छेहरूले लडेर ल्याए गणतन्त्र, जसरी मान्छेहरूले ठुलो बलिदानीबाट, ठुलो आन्दोलनबाट, 62-63 सालको आन्दोलनबाट मान्छेहरूले गणतन्त्र ल्याएर त्यो खुनको, त्यो पसिनाको, त्यो रगतको मान्छेहरूले अहिले मूल्य खोजिरहेका छन् र आफ्नो जीवनलाई सुन्दर बनाउन खोजिरहेका छन्। पक्कै पनि अहिलेको ग्लोबलाइजेसन युगमा मान्छेको अवसरहरू खोज्नका लागि मान्छेहरू संसारभर गइरहेको छन्। तर मलाई के लाग्छ भने अहिलेको नेतृत्वले गणतन्त्रको एउटा सुन्दर पक्षलाई अझै पनि देखाउन सकिरहेको छैन। उत्पीडनमा परेको जनसमुदायहरू एउटा नेतृत्वमा आउने कुराहरू अहिले चाहिँ एउटा कुरा, अर्को कुरा चाहिँ के दुःखको साथ भन्नुपर्छ भने राजतन्त्रको शासन नै तपाईँको निरङ्कुशवादी शासन हो, होइन? राजतन्त्रको एउटा लिगेसी छ अथवा व्यक्तिवादी हुन्छ, त्यो संविधानभन्दा माथि हुन्छ, ऊ विष्णुको अवतार हुन्छ र त्यसका नागरिकहरू चाहिँ दास जस्ता हुन्छन् र देश उसको हुन्छ, सम्पत्ति उसको हुन्छ र होल देशमा उसको अधिकार हुन्छ र उसको स्वेच्छाचारिता हुन्छ, त्यो वंशानुगत स्वेच्छाचारिता हुन्छ। त्यो सम्भावनाले, त्यो कुनै प्रतिभाले आउँदैन, होइन? त्यो जस्तो जतिसुकै प्रतिभावान भए पनि एउटा कुनै सर्वसाधारण नागरिक राजा बन्न सक्दैन। तर अहिलेको गणतन्त्र व्यवस्थामा, अहिलेको जुन गणतान्त्रिक व्यवस्था छ त्यसमा हरेक प्रतिभावान मान्छेहरू शासन सत्तामा आउने बाटो छ। हामी
के फेरि हिन्दू धर्म र हिन्दू राज्य स्थापनाको मुद्दा पनि सँगै जोडिएको हुनाले अधिकांश नेपालीहरू र विशेष गरेर हिन्दू धर्ममा आस्था राख्नेको सङ्ख्या बढी भएको हिसाबले र त्यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले समर्थन जनायो भने फेरि जुन खालको अवस्था छ त्यो अवस्था अझै जटिल हुने वा देशको शासन सत्ता वा देशको शासन व्यवस्था नै चेन्ज हुन सक्ने खालको आकलन पनि गर्न सकिन्छ। यसरी हेर्दा चाहिँ यसलाई चाहिँ कसरी हेर्छ तपाईँले?
राजावादी आन्दोलनहरूमा चाहिँ धार्मिक ब्याक फोर्स चाहिँ प्रत्यक्ष रूपमा देखिँदै आएको छ। किन भन्दा त्यसमा जसरी विवादित धार्मिक नेताहरूको संलग्नता छ, त्यहाँ गुरु के गेरु वस्त्र चाहिँ धारण गरेर मान्छेहरू सडकमा उत्रिएका छन् भन्दा यो राजावादी आन्दोलन भन्दा पनि धार्मिक आन्दोलन बढी हो कि भन्ने मलाई लागिरहेको छ। बहस चाहिँ डेट एक्सपायर बहस हो जस्तो लाग्छ। राजावादी बहस अहिले हुन कुनै हालतमा पनि हुने बहस होइन। तर यो बहस किन चाहिँ सत्यतामा आधारित छैन र यो बहस चाहिँ किन लामो समय जान सक्दैन भने कुनै पनि आन्दोलन हुनका लागि, कुनै पनि रिभोल्युसन हुनका लागि त्यसको लागि एउटा बलियो वैचारिक आधार चाहिन्छ, बलियो वैचारिक बेस चाहिन्छ। बेस बिनाको आन्दोलन एउटा झुन्ड जस्तो हुन्छ, एउटा भिड तन्त्र जस्तो हुन्छ, आवेशमा आउँछ र त्यो चाहिँ क्षण भङ्गुरमा हराउँछ। तर आजको राजावादी आन्दोलनसँग आजको राजावादी आन्दोलनसँग के त्यस्तो मुद्दा छ जसले देशलाई समृद्ध बनाउन सक्छ, जसले देशलाई आजको अवस्थाभन्दा धेरै उन्नत बनाउन सक्छ, त्यस्तो कुनै एजेन्डा छ? त्यो लिगेसी मात्र छ। एउटा कस्तो हुन्छ भने लामो समय शासन सत्तामा रहिराख्दा 240 वर्ष चाहिँ शासन गर्दा थुप्रै मान्छेहरू त्यसबाट लाभ लिइरहेका हुन्छन्, प्रत्यक्ष लाभ लिइरहेका हुन्छन्। त्यो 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 समूह, त्यो परिवार जो राजाको आसपासमा रहेर त्यो एलिट क्लास हो, त्यो अहिले पनि एलिट क्लास हो। सर्वसाधारणले राजाबाट त्यस्तो केही पनि पाउन सकेनन्। जस्तो कि बहुसङ्ख्यक मान्छेहरूले राजाबाट के पाउन सके, के पाए भन्दा अन्याय मात्र पाए, अत्याचार मात्र पाए। तर जति पाउनेहरू छन् तिनीहरू एकदमै सीमित घेरामा छन्, सीमित सङ्ख्यामा छन् र उनीहरू अहिले पनि उनीहरूसँग सम्पत्ति छ, उनीहरू एउटा एलिट चाहिँ परिवारमा छन्, उनीहरूसँग पैसा छ। किन भन्दा उनीहरूले प्रत्यक्ष त्यो राजाबाट बिर्ता लिए होलान्, उनीहरूले अवसर लिए होलान्, उनीहरूले उनीहरूबाट चाहिँ थुप्रै खालको चाहिँ जीवनलाई चाहिने अथवा जमिन होइन बिर्ताको नाममा त्यो लिएको होलान्। त्यो झुन्ड रहनु त्यो ठुलो कुरा होइन। तर हिन्दू राज्य भनेर जसरी मुद्दा आइरहेको छ र राजावादीको तर्फबाट राजाको नि सेन्टिमेन्ट क्यास गर्ने र त्यसभित्र चाहिँ हिन्दू धर्मको पनि सेन्टिमेन्ट क्यास गर्ने, त्यो एउटा चाहिँ त्यो चाहिँ मलाई खतरा लागिरहेको छ। र उनीहरूको अन्तिम चाहिँ उद्देश्य, उनीहरूले जे गर्न खोजिरहेको छन् त्यो चाहिँ राजालाई फर्काउने भन्दा पनि कम्तीमा हिन्दू राष्ट्र बनाउने अभियान छ हो कि यो भन्ने चाहिँ मलाई कता कता लाग्छ। तर यसमा एउटा कुरा हामी क्लियर हुन पर्ने कुरा के छ भने नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, तर नेपाल कहिले पनि हिन्दू राष्ट्र थिएन। हिन्दू राष्ट्र निश्चित शासकले बनाएको एउटा भाष्य हो र त्यो एउटा नीतिगत तौरमा त्यसलाई इन्डोर्स गरेको एउटा विषय हो। किन भन्दा तपाईँले आज हेर्नुहुन्छ भने पूर्वको जनजातिहरू, राई लिम्बूहरू, उनीहरू प्रकृति पूजक हुन्, उनीहरूले मुन्दुम मान्छन्। नेपालमा जन्मिएका बुद्ध हुन् र बुद्ध धर्मावलम्बीहरूको सङ्ख्या ठुलो सङ्ख्यामा छ। र पछिल्लो समयमा इसाईहरू पनि नेपालमा आइरहेका छन् र नेपालमा मार्क्सिजम मान्नेहरू पनि यति धेरै छन् जसले चाहिँ धर्म मान्दैनन्, होइन? र नेपालको बहुसङ्ख्यक धर्म मान्ने भनेको जनजाति तामाङले मान्दैन, तामाङले दसैँ तिहार मनाउँदैन, होइन? दलितको थुप्रो मान्छेहरूले धर्म के अरे हिन्दू धर्म मान्दैनन्। किन भन्दा धर्मबाट उनीहरूले विभेद, त्यो धर्मको त्यो रिलिजियस टेक्स्टमा जसरी शूद्र, हिजोको शूद्र, त्यसलाई आज चाहिँ राजनीतिक एउटा मुभमेन्ट हिसाबले आज दलित बनियो। त्यो दलितहरूको पनि पुरै समूह चाहिँ हिन्दू धर्ममा छैन। त्यो हिसाबले मलाई के लाग्छ भने, नेपाल हिन्दू राष्ट्र थिएन, छैन र फेरि हिन्दू राष्ट्र गर्ने बन्ने प्रपञ्च गरिएको छ, जनक छ देशलाई भन्ने चाहिँ मलाई लाग्छ।
देशको अवस्थालाई निहाल्दै गर्दा अझ देश विदेशबाट कसरी नेपाललाई हेरिरहेको छ, नेपालमा जो बस्ने बाटो छैन, रोजगारीको अवसर छैन, त्यस्तै गरी सरकार पनि निकट व्यक्तिहरूलाई मात्रै संरक्षण लागेको छ, भ्रष्टाचार अनियमितता बढेको छ, नागरिकमा आक्रोश बढेको बढै छ। नेपाललाई अँध्यारोबाट उज्यालोतर्फ लग्यो, त्यस्ता कर्मचारीलाई दण्डित गर्ने र निश्चित पकेटका व्यक्तिहरूलाई चाहिँ त्यहाँ राख्ने, सरुवा बढुवा गर्ने, तिनीहरूलाई चाहिँ नियुक्ति गर्ने जुन प्रक्रिया छ, सरकारको पछिल्लो अवस्थाले चाहिँ गणतन्त्र को यो जुन खालको सुन्दर पक्ष छ यो पक्षलाई नै धमिलो बनाउने वा राजावादी जस्ता जुन तत्त्वहरू छन् यी तत्त्वहरू फेरि जागरुक हुने अवस्था सिर्जना गर्नुमा सरकार र सरकार घटक दलहरूको चाहिँ भूमिका कस्तो छ?
म राजावादी हुँ भन्नको लागि पनि मान्छे डराउनु पर्ने स्थिति थियो। तिनीहरूले किन शिर उचाले त भन्दा अब तपाईँले एकदमै एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न यहाँ राख्नुभयो। गणतन्त्रमा गणतन्त्र अथवा लोकतन्त्रमा चाहिँ जनता जनार्दन भनिन्छ होइन, किन भन्दा जनताले नेतृत्व चुन्छ र त्यो जनताको लागि शासन सत्तामा बसेका मान्छेहरूले उसको भनेको यो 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 तन्त्रमा जसरी हामीले तन्त्र भन्छ यसका थुप्रै लुप होलहरू छन्, तर यो थुप्रै लुप होल हुँदा हुँदै पनि राजनीति भनेको जनताको सेवक हो, उनीहरू त्यसरी नै आएको हुन्। को चाहिँ तपाईँको समाज नाफामा चल्छ र होल मेन्टालिटी नै नाफामुखी हुन्छ, जनताको सेवामुखी भन्दा पनि नाफामुखी हुन्छ। अहिले जस्तै तपाईँले कुलमानको प्रकरण गर्नुभयो, कुलमानजीको मैले लामो अध्ययन पनि गरेको छु र कुलमानजी चाहिँ एकदम अनेस्ट र स्वच्छ देशको लागि एकदम अनेस्ट भएर काम गर्ने र त्यो जसरी उहाँको एउटा महसुसहरू छ, यो कुरामा चाहिँ उहाँ एकदम अनेस्ट भएर कानुन सम्मत भएर उहाँले चाहिँ काम गरिरहनु भएको छ। तर अहिलेको हाम्रो नेताहरूको एउटा समस्या, ठुलो समस्या के छ भने उनीहरू जनतामुखी भन्दा पनि गरिब होइन, उत्पीडित, दलित, आदिवासी, मधेसी, विपन्नहरूको मुद्दालाई चाहिँ माथि ल्याउन भन्दा पनि एउटा निश्चित घराना होइन, एउटा निश्चित अब तपाईँको अब पुँजीवादी घराना, पुँजीवादी भन्दा पनि नेपालमा पुँजीवादको चाहिँ विकासै भइसकेका छैनन् भन्छन्, खास गरी दलाल पुँजीवाद भन्छ नेपाललाई। त्यो एउटा समूहको प्रोटेक्टर जस्तो भनेको त्यो समूहको एउटा सेक्युरिटी गार्ड, संरक्षक जस्तो होइन, संरक्षक जस्तो बनिरहेको जस्तो देखिन्छ।
संरक्षक जस्तो, हजुर, संरक्षक जस्तो।
त्यो संरक्षक बनिदिँदा के हुन्छ भने नाफा जहिले पनि बिजनेस हाउसले, एउटा हाउसले नाफा गर्नको लागि, एउटा बिजनेस हाउस फस्टाउनको लागि 200 जना मान्छेहरू गरिब बन्नुपर्छ अहिलेको पुँजीवादी युगमा। र उसले यदि त्यो घरानाहरूको जो चाहिँ नाफामुखी मात्र सङ्गठन के अरे त्यो उद्योगहरू छन् अथवा तिनीहरूले जसरी दलाल पुँजीवादीहरू छन् उनीहरूको मात्र प्रोटेक्टिभमा लाग्यो भने उसले जनतालाई पूर्ण रूपमा बाइकट गर्छ। जनतालाई किन भन्दा यो दुइटैलाई संरक्षण गर्न सम्भव छैन। कि तिमी जनताको पक्षमा काम गर्ने हो कि तिमी चाहिँ दलाल पुँजीवादीको पक्षमा काम गर्ने हो। अहिलेको गणतन्त्रमा के भइरहेछ भने निश्चित दललाई मान्छेले अब चाहिँ पठाउँछ सरकारमा र उसले चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने उसँग कुनै पनि आधार छैन र ऊ चाहिँ र अहिलेको सरकारलाई चाहिँ कुनै एउटा शक्ति समूहले होइन, एउटा व्यापारिक शक्ति समूहले पनि त्यो धराउन सक्ने खालको उनीहरूले लुप होल आफै क्रिएट गरेको छन्। मान्छे जनतामुखी हुनुपर्ने हो, तर मान्छेहरू चाहिँ पुँजीवादीमुखी भइरहेको छन् कि भन्ने चाहिँ मलाई लागिरहेको छ। हस्, thank you.
इलाका खबर, निरन्तर खोज र खबरदारी।